दर्शक महानुभावहरू, मसँग अनुराग थारू हुनुहुन्छ, जसले घरमै बसी बसी युट्युबमा भिडियो हेरेर यो किसिमको प्लेन बनाउनु भएको छ। मात्रै 11 कक्षामा उहाँ पढ्दै हुनुहुन्छ अहिले।
तिनीहरूले पाइलटहरूले त्यही ट्र्याक सेट त्यही गरे हुन्छन् म्याप रुटहरू। अब यसमा चाहिँ हामीले त्यो आर्डुपाइलट भन्ने हुन्छ नि, त्यो लगाइसकेपछि ल्यापटपदेखि सेट गर्न मिल्यो।
दर्शक महानुभावहरू, मसँग यति बेला भाइ अनुराग थारू हुनुहुन्छ। उहाँको घर बर्दिया जिल्लाको बाँसगढीमा हो। उहाँले अहिले घरमै बसी बसी यो किसिमको प्लेन बनाउनु भएको छ। आज हामी यही प्लेनको बारेमा चर्चा गर्दैछौँ। यो कसरी बनाउनु भयो, यो बुद्धि चाहिँ कसरी आइपुग्यो उहाँको दिमागमा, यो पनि सोध्नेछौँ। मैले तपाईँको नाम भनिहालेँ, हजुरको नाम आफै भनिदिनुहोस् त। तपाईँको नाम?
मेरो नाम अनुराग थारू हो र अहिले 11 सकेर इक्जाम दिएर आएको, अनि त्यही छुट्टीमा बनाएको प्लेन हो यो।
कतिमा पढ्दै हुनुहुन्छ भाइ अहिले? 11 सकेर इक्जाम दिएर आउनुभएको। कहाँ पढ्नुहुन्छ तपाईँ?
म काठमाडौँ।
काठमाडौँ पढ्दै हुनुहुन्छ।
हजुर।
यो कसरी सुरुवात गर्नुभएको थियो, सुरुबाट भनिदिनुहोस् न। यतापट्टि प्लेनतिर आउनुहोस् त, हजुरले बनाएको प्लेनतिर।
यो एससी सकिसकेपछि खाली टाइम थियो, अनि त्यही खाली टाइममा मैले युट्युबहरू हेर्थेँ।
हजुर।
अनि त्यो के अरे बुद्ध एयर बनाउनु भएको थियो नि त्यो दाइले, त्यो दाइको भिडियोहरू पनि हेर्थेँ।
ए, उता चितवनको एकजना भाइले बनाउनु भएको थियो।
त्यो दाइको पनि हेर्थेँ, अनि त्यो दाइले पनि धेरै सपोर्ट गर्नुभएको छ, त्यो दाइले पनि सिकाउनु भएको थियो मलाई बनाउन।
हजुर। ए हजुर।
अनि यो सबै नर्मल अरूले बनाएको जस्तै प्लेन छ, तर यसमा मेन के छ भन्दाखेरि एफपिभी सिस्टम छ। भनेपछि हामीले त्यो यो एफपिभी गएको।
भनेपछि अरूले बनाएको प्लेन भन्दा यसमा अलिकति खास कुरा राख्नु भएको छ तपाईँले, केही नयाँ कुरा एड राख्नु भएको छ।
हजुर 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 हजुर।
के चाहिँ नयाँ कुरा छ यसमा तपाईँले बनाएको प्लेनमा?
क्यामेरा छ जसमा हामीले यसमा यो लगाएर हेरेर उडाउन सकिन्छ।
यसलाई अलिकति क्लियर भनिदिनुहोस् त। यसमा कहाँनिर प्लेन, यो प्लेनमा कहाँनिर क्यामेरा जोड्नु भएको छ?
यहाँनिर क्यामेरा छ,
हजुर,
अनि अब हजुर, अनि यो लगाएर अब यो लगाएर उडाउन मिल्छ।
योनिर यहाँनिर क्यामेरा है। यो चाहिँ के हो यो? हजुरले
यसदेखि यहाँ क्यामेराले जे देख्छ यसमा त्यही देखिन्छ।
यो प्लेनमा चाहिँ तपाईँले क्यामेरा यहाँ फिट गर्नुभएको छ। दर्शक महानुभावहरू, यहाँनिर देख्नुहुन्छ तपाईँले, यो क्यामेरा हो र यो आकाशमा जहाँ जहाँ उड्छ आकाशबाटै त्यहाँको भ्युजहरू खिच्छ होइन, त्यहाँको दृश्यहरू यहाँबाट खिच्छ, कैद गर्छ।
हेरेर उडाउन मिल्छ।
र हामीले भाइ हामीले तल जमिनमा बसेर यो भिआर भन्छ यसलाई, यो जुन भिडियोमा देखिराख्नु भएको छ, यहाँबाट चाहिँ मजाले माथिपट्टिको आकाशको भ्यूहरू हेर्न मिल्छ होइन।
हजुर।
के के अरू अरू कसरी कसरी उड्छ यो अलिकति बताइदिनुहोस् न।
यसको उड्ने भनेको त यो पछाडि यो छ नि,
त्यो एकछिन राखिदिनु। यो प्लेन चाहिँ कसरी उड्छ, यो सम्भव कसरी भयो?
एउटा त यसको यो विङ्स छ नि, यो एरोडाइनामिक सेपको हुन्छ, जसले गर्दा हावा आयो भने लिफ्ट हुन्छ के।
हजुर।
अनि अर्को यो स्टेबलाइजर हुन्छ, यो माथि गयो भने हावा यहाँ ठोक्किने भयो, अनि त्यसले गर्दाखेरि उड्छ माथितिर।
जस्तो अहिले हजुरले जुन भाषा प्रयोग गर्नुभयो यो टेक्निकल भाषा हो होइन, यो भाषा सबैले बुझ्नुहुन्न। खासमा नर्मल्ली मानिसले बुझ्दाखेरि चाहिँ कसरी कसरी उड्दैछ यो प्लेन भन्नुहोस् त। नर्मली तपाईँले अलिकति बुझ्ने गरी भनिदिनुहोस् न। यो जस्तो एरो डाइनामिक के के भन्नुभयो नि, त्यसलाई चाहिँ अलिक बुझ्ने भाषामा भनिदिनुहोस् न है।
हजुर। एउटा यो प्लेनको एउटा त्यो हो के, यस्तो हुन्छ नि
हो, त्यो बुझ्ने भाषामा भनिदिनुहोस् न है।
यो प्लेनको यो पङ्खा।
एकदम नेपालीमा जस्तो नेपालीले बुझ्ने तरिकाले हुन्छ नि, अब यो साइन्टिफिक कुराहरू बुझ्नु सबैले बुझ्नुहुन्न नि त, त्यो भएर बुझ्ने तरिकाले भनिदिनुहोस् न है।
यो प्लेनको यो जुन पङ्खा छ नि यस्तो, जुन चाहिँ एउटा सेप, एउटा फिक्स सेपको हुन्छ क्या, जसले गर्दा चाहिँ प्लेनलाई माथि उठाउन हेल्प गर्छ यो पङ्खाले।
हजुर।
अब सिधा चप्केको बनायो भने चाहिँ गाह्रो हुन्छ।
देखाएर भन्नुहोस् न एकचोटि, देखाएर भन्नुहोस् त।
यो अब यस्तो सिधा नर्मली चप्केको बनायो भने सिधा सिधा गऱ्यो भने गाह्रो हुन्छ, तर यो यसरी फर्केछ नि त।
ए यो यहाँनिर यो हजुर।
हजुर, यसरी गएर हल्का यसरी तलतिर गएको छ नि, जसले गर्दा यो राम्रोसित उड्न हेल्प गर्छ, यसले सहयोग गर्छ।
जस हामीले जस हामीले प्लेन जस्तो देख्छौँ नि, यो उड्ने प्लेन, ओरिजिनल प्लेनमा पनि यस्तै हुन्छ, टेक्निकै नै हो होइन।
सेम हो।
यो सिधै भयो भने चाहिँ, यो पाता छ नि, सिधै भयो भने चाहिँ उड्दैन हो प्लेन, उड्छ तर गाह्रो हुन्छ।
हजुर, उड्न त उड्छ तर गाह्रो हुन्छ, धेरै पावर चाहिन्छ।
ए हजुर। अरू के के छ यसमा?
अरू यो पछाडिको यो यसले गर्दा यो प्लेन तल माथि गराउन सकिन्छ। यो माथि भयो भने चाहिँ प्लेन माथि जाने भयो।
ए यो पछाडिको हो।
हजुर। अनि यो तल हुने भयो भने चाहिँ तल जाने भयो। अनि यो दुईवटा छ नि, यसलाई एलेरोन भन्छ होइन, यसलाई दुईवटा छ नि, यो घुम्छ नि, यो एलेरोन भन्छ यसलाई।
कसलाई चाहिँ? ए हजुर।
अनि जसले गर्दा चाहिँ यो लेफ्ट राइट मुभ गर्छ।
ए अगाडिपट्टि के के राख्नु भएको छ? यसको इन्जिन कस्तो हुन्छ, कसरी सेट गर्नुभयो,
अगाडिपट्टि यो ब्रसलेस मोटर भन्छ यसलाई। अनि यो
देखाउनुहोस् त एकचोटि। हजुर।
जसले गर्दा यसले अब हावा फाल्छ, अनि हावा फालेपछि अगाडि हजुर
माथि आकाशमा उड्दाखेरि र यो नघुमेसम्म प्लेन उड्दैन हो, त्यो चाहिँ हो।
उड्दैन। हजुर, इन्जिनै भनौँ।
हजुर, त्यो चाहिँ इन्जिन।
हजुर,
अरू यसभित्र केही छ कि बाहिर जति देखिएको छ त्यति मात्रै हो?
बाहिर जति देखियो त्यति भित्र तारहरू छ, त्यही हो।
अनि अनुराग भाइ, कति लाग्यो तपाईँलाई यो प्लेन बनाउन भन्नुहोस् त?
यो प्लेन बनाउन लगभग 15,000 जति खर्च छ।
ए पैसा चाहिँ 15,000 लाग्यो।
समय चाहिँ कति खर्चिनु भयो तपाईँले?
समय 5-6 दिन।
5-6 दिनमा बनाउनु भयो?
हजुर।
5-6 दिनमा यो प्लेन बनाउन सकियो। अब यसमा चाहिँ तपाईँले के सोच्नु भएको छ त? अहिले यो प्लेन बनाउनु भएको छ, यसलाई अझै परिष्कृत गरेर होइन, अझ यसलाई राम्रो तरिकाले बनाएर, अब यो त एउटा जस्ट एउटा ऊ जस्तो खेलौना जस्तो टाइपको भयो होइन, अब यसलाई साँच्चीकै उड्ने प्लेन जस्तो बनाउन के के गर्न पर्ला होइन?
हजुर।
अब त्यो त एकदम माथिको कुरा हो हुन चाहिँ, तर स्टेप बाई स्टेप जान सकियो भने तपाईँले उड्ने पनि प्लेन बनाउन सक्नुहुन्छ हो। जस्तो नर्मल्ली हामी आकाशमा उड्दाखेरि चाहिँ हामीले प्लेन युज गर्छौँ नि, जुन ओरिजिनल प्लेन, त्यो बनाउन सकिएला?
अब त्यो पढे।
अब यसलाई उडाउनको लागि चाहिँ कन्ट्रोल चाहिँ कसरी गर्नुहुन्छ तपाईँले? जस्तो आकाशमा उडिरहेको हुन्छ प्लेन, अनि यसलाई चाहिँ कन्ट्रोल चाहिँ कसरी गर्नुहुन्छ तपाईँले?
यो रिमोट हुन्छ, छुट्टै किन्न पाउँछ अनलाइनमा।
ए, यो रिमोट चाहिँ
हजुर। अनि यो रिमोटले गर्दा कन्ट्रोल हुन्छ।
नर्मल्ली जस्तो अरू प्लेनहरू ओरिजिनल प्लेनहरू हुन्छ नि, त्यो त रिमोटले कन्ट्रोल गर्ने कुरा भएन।
हजुर। हजुर।
यसमा चाहिँ के चिज राखियो थपियो भने यो रिमोट चाहिँदैन भन्नुहोस् त?
हजुर।
के चिज थपियो भने जस्तो ओरिजिनल प्लेन हुन्छ नि, जुन बुद्ध एयर यो यति एयर चल्छन् नि, तिनीहरू त रिमोटबाट चलेका त होइनन्, यिनीहरू त माथि आकाशमा प्लेनभित्र पाइलट बसेर उनीहरूले उडाउँछन्।
हजुर। हजुर। हजुर।
यसमा के के कुराहरू थप्न सकियो भने चाहिँ यो यसभित्रै प्लेन, यो प्लेनभित्रै पाइलट बसेर उडाउन सकिन्छ यसलाई?
एउटा आर्डुपाइलट भन्ने पाउँछ, एउटा छुट्टै चिप जस्तै हुन्छ। अनि त्यसमा चाहिँ कोडिङहरू गरेर अनि बिना रिमोटको पनि उडाउनु मिल्छ। ल्यापटपमा जस्तै पार्ट सेट गर्ने, मतलब यता बाटो यहाँ सेट गर्ने, यसरी उडेर यसरी घुमेर यहाँसम्म यसरी राखिदिने, त्यो गरेर गराउनु मिल्छ।
अरू नर्मल्ली प्लेन जस्तो ओरिजिनल प्लेन म भन्दैछु, जस्तो आकाशमा उड्छन् नि प्लेनहरू, मानिसहरूलाई लिएर उड्छन् नि त, ती प्लेनहरूको पनि सिस्टम त्यही नै हो।
हजुर। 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 हजुर, त्यही हो।
जस्तो एक ठाउँमा बस्छन् होइन, त्यहाँबाट अपरेटर बसिरहेका हुन्छन्, कम्प्युटरबाट अपरेट गरेर त्यस पछाडि बाटो रुट कहाँ कहाँ को रुट हो होइन, कसरी प्लेन गइरहेछ त्यो रुटहरू चाहिँ अफिसमै बसेर कम्प्युटरमा हेरेर त्यही अनुसार त्यो ट्र्याक सिलेक्ट गरेर चाहिँ त्यही अनुसार उडाउँछन् हो।
हजुर। त्यो पाइलट तिनीहरूले पाइलटहरूले त्यही ट्र्याक सेट त्यही गरे हुन्छन्, म्याप रुटहरू। अब यसमा चाहिँ हामीले त्यो आर्डुपाइलट भन्ने हुन्छ नि, त्यो लगाइसकेपछि ल्यापटपदेखि सेट गर्न मिल्यो।
सर नमस्कार, हजुरको नाम?
हजुर नमस्कार, मेरो नाम ढाकाराम खनाल।
हेर्नुहोस् त, 11 कक्षामा पढ्ने तपाईँको विद्यार्थीले यो किसिमको प्लेन बनाउनु भएको छ। यो देख्दै गर्दाखेरि, यो प्रगति देख्दै गर्दाखेरि कस्तो लागिरहेछ तपाईँलाई?
होइन, हामीले पढाएको विद्यार्थीले यसै ठाउँको स्थानीय व्यक्ति पनि हो र यहाँ हाम्रो विद्यार्थी भएको हुनाले उसले गरेको काम एकदम राम्रो छ। गरे के सकिँदैन र भन्ने एउटा उदाहरण चाहिँ देखाएका छन् भाइले। भनिन्छ अभ्यासे त परमोत्साहो विद्या सर्वार्थ साधिकाम, अथवा अभ्यास र प्रयास गरियो भने कुनै पनि काम गर्न सहज र सजिलो हुन्छ भन्ने कुरो पनि भाइले प्रमाणित गरेर देखाइदिएका छन्। गर्ने हो भने, लाग्ने हो भने नसक्ने र असम्भव भन्ने कुरो चाहिँ केही पनि छैन भन्ने मलाई लाग्छ।
धेरै धेरै धन्यवाद। यतापट्टि थुप्रैजना विद्यार्थीहरू भाइ बहिनीहरू हुनुहुन्छ। अनि कस्तो लागिरहेछ तपाईँको दाइले यसरी प्लेन बनाउनु भएको छ, एकछिन पछाडि यो प्लेन उड्दै पनि छ, उडेको पनि भिडियो हेर्नु भएको छ होला तपाईँहरूले, कस्तो लागिरहेछ अहिले बहिनी?
राम्रो लागिरहेको छ।
के चाहिँ राम्रो लाग्यो भन्नुहोस् त?
त्यति दाइ यो हाम्रो स्कुलमा पढेको दाइले प्लेन बनाउँदा राम्रो लागेको छ।
अब त्यो प्लेनमा फेरि यस्तो हो नि त, फेरि त्यो प्लेन त बनाउनु भयो, त्यसमा चढ्न चाहिँ मिल्दैन नि फेरि। हजुर प्लेन चढ्छु भनेर नभन्नु है। को बोल्नुहुन्छ ल भन्नुहोस् न, कस्तो लाग्यो तपाईँलाई यो दाइले यो किसिमको प्लेन बनाउनु भयो, आकाशमा उडाउँदै हुनुहुन्छ, तपाईँकै स्कुलमा पढ्नुभएको उहाँ चाहिँ होइन? खुसी लाग्यो?
राम्रो लाग्यो, खुसी लाग्यो।
खुसी लाग्यो? खुसी लाग्यो? कस्तो लाग्यो? खुसी लाग्यो? के लाग्यो खुसी?
खुसी लाग्यो जे होस् अब प्लेन बन्यो।
प्लेन बन्यो
प्लेन चाहिँ बन्यो, अब रकेट पनि बनाउनु पर्ने भयो क्या।
है, अरू के के बनाउनु पर्ला उहाँले?
अनि